पसलदेखि माथिसम्म नै पानी पस्यो के, त्यही भएर अनि बाढी आयो, त्यही भएर यो केराहरू काम लागेन, फ्याल्यो, त्यही भएर यो केरै केरा भएको।
अँ।
गोटाको हिसाबले हुन्छ करिब करिब पनि 4-5 लाख गयो होला केरा मात्रै। हाम्रो यो तिनवटा बिल्डिङमा 1-1.5 करोड गयो होला, किनभने प्रायः जसो केरा छ अनि फलफुलहरू भएको स्याउ यिनीहरू सुन्तलाहरू चाहिँ अझ महँगो पर्छ।
है। उम्,
यहाँ चाहिँ प्रायः जसो केरै छ। 1.5 करोड जति गयो कि 1-1.5 करोड त्यति हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कहिले पसेको थिएन, योपालि चाहिँ पस्यो। अस्ति चाहिँ अलिकति यो मान्छे डुब्ने मात्रै थियो, योपालि चाहिँ पसलबाट माथि नै गयो, गोदाममा पनि अलिकति पानी पस्यो। घरि हुन्छ, घरिमा चाहिँ अब गनेर गनेर हिसाब गरिन्छ हामीले, 100को हिसाब गरिन्छ।
घरि
कम्तीमा पनि यहाँ चाहिँ तपाईँको तल माथि गर्दा तिन गाडी केरा थियो, 2 गाडी केरा चाहिँ अब फ्यालिसक्यो।
कति उम्,
यो बाहिर गरेर यताउता गरेर अब हेरौँ, माथिको चाहिँ अलिकति छ, एक गाडी छ माथि, बिग्रेको त छैन, तर यति त अहिलेसम्मको रेकर्ड, पहिलो रेकर्ड हो यतिको।
ए
नत्र भने अस्तिको आएको थियो 2 महिना अगाडि मान्छे डुब्ने जतिको यतिसम्म आएको थियो अस्ति पसलभित्र। अहिले चाहिँ पसल गरेर नै माथि गोदाममा पुरै हिलो हो, यो यहाँभित्रै अब यति हिलो छ। यहाँको ढल निकासा फेरि कता कता बन्द भएछ कि, त्यो पनि एउटा मुख्य कारण हो। अलिकति पानी पर्ने बित्तिकै यहाँ पानी जमिहाल्छ, त्यो ढल निकासा चाहिँ कता कता बन्द भयो, पहिला त यस्तो थिएन, अब यस्तै हो।
ए उम्,
अब हामीलाई यहाँ त कोही बेहोर्ने मान्छे छैन। अब यति झकास ठाउँमा यति नोक्सान छ यो। अब जति गाडी आयो दिनको गाडी आएको छैन, दिनकै बनाउनु पर्छ, दिनकै फाल्नु पर्छ। यो फ्रीमा दिन पनि मान्छे लाँदैन।
सरकारबाट पाउने क्षति भनेको त्यस्तै हो। अब हाम्रो त यो स्टकमा हुन्छ, स्टक त हामीले देखाउनै पर्छ। अब यो हामीले यो फालेको माल पनि तपाईँको नेपाल सरकारलाई हामीले यसको ट्याक्स तिर्न पर्ने हुन्छ। नेपाल सरकारले आएर हेरे छैन, यसले कति माल फाल्यो के गर्यो भने नेपाल सरकारलाई केही थाहा हुन्न। उसले त हाम्रो हिसाब स्टक हेर्छ, स्टक हेरेको हिसाबले हामीले यसको उल्टो कर तिर्नुपर्छ। फालेको मालको पनि हामीले नेपाल सरकारलाई कर तिर्नुपर्छ कि गर्नुपर्छ। अब हाम्रो त हिजो यहाँ हाम्रो त यहाँ मात्रै होइन, हाम्रो उता पनि छ। हाम्रो लगभग यो अहिलेको यो बाढीमा हाम्रो लगभग 2 करोड जतिको क्षति भयो उता र यता पछाडि।
के के हो त त्यसमा तपाईँले?
हाम्रो सबै स्याउ आइटम मात्रै हो, स्याउ, अङ्गुर, नास्पति, मुस्ताङको स्याउहरू आएको थियो अस्ति एक गाडी आएको थियो। अब कसले खाने हेर्ने, अब राम्रो छ बेच्न मिल्ने सम्म छ भने बेच्ने, नत्र यो सबै फाल्ने। नेपाल सरकारलाई ट्याक्स दिनुपर्छ। नेपाल सरकारले यो फालेको भनेर मान्दैन। हामीले त उताबाट आयात गरेको देखिएको छ भन्सार रेकर्डमा त प्रज्ञापनमा त। अब यसरी बाढीले लग्यो क्षतिपूर्ति गर्यो भनेर उनीहरूले मान्दैन, त्यो त हामीले ट्याक्स तिर्नै पर्छ।